अमेरिकी प्रहरीले सार्वजनिक गर्यो मुना पाण्डेमाथि गोली हान्ने पुरुषको तस्बिर। दर्शकवृन्द, अमेरिकी प्रहरीले टेक्सासमा हत्या भएकी नेपाली युवती मुना पाण्डेमाथि गोली चलाउने व्यक्तिको तस्बिर सार्वजनिक गरेको छ। बुधबार ह्युस्टन प्रहरीले अभियुक्तको तस्बिर सार्वजनिक गरेको हो। अभियुक्तको पहिचान भने अझै खुलिसकेको छैन। ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत 21 वर्षीय मुना पाण्डे सोमबार साँझ आफ्नै घरमा हत्या गरिएको अवस्थामा भेटिएकी थिइन्। उनीमाथि गोली प्रहार भएको थियो। मुना सन् 2021मा अध्ययनका लागि अमेरिका गएकी थिइन्। दर्शकवृन्द, चोरी शिकारमा संलग्न पूर्व डीआईजी र बहालवाला सहित 10 पक्राउ परेका छन्। जंगली जनावरको चोरी शिकारीमा संलग्न पूर्व डीआईजी र बहालवाला सहित 10 जनालाई सप्तरी प्रहरीले बुधबार मध्यराति नियन्त्रणमा लिएको हो। हनुमाननगर कंकालिनी नगरपालिका 1 कोशी ब्यारेज क्षेत्रबाट अवैध रूपमा बँदेल मारेर ल्याउँदै गर्दा प्रहरीले हतियारसहित उनीहरूलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा सुनसरीको इटहरी उपमहानगरपालिका 2 घर भएका नेपाल प्रहरीका पूर्व डीआईजी ज्ञान विक्रम शाह र विराटनगर 3 घर भएका नेपाल प्रहरीका बहालवाला सहित सञ्जय नेउपाने पनि रहेको बताइएको छ। प्रतिबन्ध खुल्दा पनि किन चलेन टिकटक? गत भदौ 6 मा बसेको मन्त्री परिषदको बैठकले टिकटकमाथि लागेको प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। टिकटकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 अनुसार दर्ता हुन सहमति जनाएपछि प्रतिबन्ध फुकाउने निर्णय गरेको थियो। टिकटकमाथिको प्रतिबन्ध हटाउने औपचारिक निर्णय हुनु अघि नै केही इन्टरनेट सेवा प्रदायकको इन्टरनेटमा टिकटक चल्न थालिसकेको थियो, तर केहीमा भने निर्णय भएको एक साता बित्दा पनि टिकटक चलेको छैन। नेपाल टेलिकम, एनसेल, ओल्डलिङ्क, डिसोम लगायतका कम्पनीले अझै आफ्नो नेटवर्कमा टिकटक खुलाएका छैनन्। यी कम्पनीहरूका अनुसार सरकारले टिकटक खुलाउनु भनेर निर्देशन नदिएकाले सरकारको निर्देशन कुरेर बसेको बताएका छन्। बाँकेको हौलदारपुरमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दाङबाट नेपालगञ्ज जाँदै गरेको बस जानकी गाउँपालिका गनापुर नजिकै हौलदारपुरमा दुर्घटना हुँदा 2 जनाको मृत्यु र कम्तीमा 25 जना घाइते भएको प्रहरीले जनाएको छ। बिहान दाङबाट नेपालगञ्जका लागि छुटेको भे 1 ख 2128 नम्बरको बस नेपालगञ्ज पुग्नै लाग्दा गनापुरमा दुर्घटना भएको हो। घाइतेहरूमध्ये 21 जनाको भेरी अस्पतालमा र 5 जनाको कोहलपुर स्थित मेडिकल कलेजमा र 1 जनाको नेपालगञ्ज नर्सिङ होममा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस अत्याधिक गतिमा रहेका कारण अनियन्त्रित भएर पल्टेको स्थानीयलाई उद्धृत गर्दै प्रहरीले जानकारी दिएको छ। विद्यार्थी भिसामा रुस पुगेका 150 नेपाली युवा अलपत्र। दर्शकवृन्द, श्रमको खोजीमा विद्यार्थीका रूपमा रुस पुगेका 150 नेपाली युवा मस्कोमा बिचल्लीमा परेका छन्। उनीहरूसँग पढ्न विश्वविद्यालय छैन, काम गर्न रोजगारदाता छैनन् र रुसमा बस्नका लागि भिसा छैन। 10 लाख रुपियाँसम्म लगानी गरेर रुस पुगेका ती विद्यार्थी भिसा थप्न दलालको सहारा लिँदा झनै ठगिएका छन्। ती विद्यार्थीबाट भिसा नवीकरण गर्ने भन्दै करिब 3 करोड 50 लाख रुपियाँ उठाएर दलाल फरार भएका छन्। पीडितका अनुसार प्रति विद्यार्थी 1,60,000 रुबेल करिब 2,35,000 रुपियाँसम्म उठाएको पाइएको छ। पछिल्लो समयमा बेवारिसे शव भेटिने क्रम बढेको छ। एकै दिन विभिन्न स्थानमा गरी 5 जना मृत अवस्थामा फेला परेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार महोत्तरीको मनरासी नगरपालिका 5 स्थित 10 गजा क्षेत्रमा भारत सीतामाडी थाना सोनवर्षा भुतही 12 बस्ने 35 वर्षीय रविन्द्र शाह मृत अवस्थामा फेला परेका छन्। यसैगरी पाल्पाको रम्बा गाउँपालिका 5 बाकुम बस्ने 59 वर्षीय केशर सिंह गाहा पनि सोही ठाउँस्थित बाटोको नालीमा बिहिबार मृत अवस्थामा भेटिएका हुन्। यसैगरी धनुषाको नगराइन नगरपालिका 2 नगराइन चोकमा अन्दाजी 70 वर्षीय पुरुष तथा पर्वतको कुस्मा नगरपालिका 8 दोबिलामा अन्दाजी 65 वर्षीय पुरुष समेत मृत अवस्थामा फेला परेको कार्यालयले जनाएको छ। रूपन्देहीको बुटौल उपमहानगरपालिका 11 स्थित तिनाउ नदीमा हाल नाम थर वतन नखुलेका पुरुष मृत अवस्थामा फेला परेका छन्। तीजमा तडक भडक नगर्न प्रशासनको आग्रह। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँले तडक भडक तथा खर्चिलो तरिकाले तीज नमनाउन आग्रह गरेको छ। प्रशासनले बिहिबार एक सूचना जारी गर्दै तडक भडक सहित खर्चिला कार्यक्रम नगर्न आग्रह गरेको हो। विगतका तुलनामा हालका वर्षहरूमा तीज मनाउने क्रममा अनावश्यक तडक भडक सहितका खर्चिला कार्यक्रम बढ्दै गएको भन्दै प्रशासनले सूचना विपरीत हुने कार्यक्रम भएमा सामाजिक व्यवहार सुधार ऐन अनुसार कारबाही गर्ने समेत प्रशासनले चेतावनी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काभा वुमेन्स भलिबल नेसन लिग 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई पुरस्कार वितरण गरेका छन्। प्रधानमन्त्री ओलीले बिहिबार बालुवाटारमा आयोजित कार्यक्रममा टोलीका कप्तान अरुणा शाहीसहित 14 खेलाडीलाई पुरस्कृत गरेका हुन्। खेलाडीहरूलाई जनही 3 लाख, मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टराई 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक निलम सिंह बज्राचार्य र फिजियो लोकेन्द्र कुँवरलाई जनही 1,20,000 राशिसहित पुरस्कार प्रदान गरिएको हो।
गत साउन 17 देखि 23 गतेसम्म काठमाडौँमा भएको उक्त खेलमा नेपालले उत्कृष्ट प्रदर्शनसहित दोस्रो स्थान हासिल गरेको थियो। एसियन बिस्कुट इन्डस्ट्रिजले कोदोको पिठोबाट बिस्कुटको उत्पादन र बजारीकरण गर्न थालेको छ। नेपालमा कर्पोरेट लेभलबाट पहिलो पटक आफूहरूले कोदोको बिस्कुट उत्पादन सुरु गरेको कम्पनीले जनाएको छ। पश्चिम नेपालमा घरेलु र लघु उद्योग स्तरमा स्थानीय उत्पादनका रूपमा यस्तो बिस्कुटको उत्पादन हुँदै आएकोमा एसियनले एकैचोटि देशभरि नै बजारीकरण र निर्यात समेत गर्ने उद्देश्यले अटोमेटिक मेसिनबाट ठूलो परिमाणमा कोदोको बिस्कुटको उत्पादन गर्न थालेको हो। बिस्कुटलाई सुगन्धित बनाउन इलामको अर्को उत्पादन अलैँचीको धुलो, सुगन्ध र स्वादमा वृद्धि गर्न दालचिनीको धुलो प्रयोग गरिएको कम्पनीले जनाएको छ। उद्योगले 50 ग्रामको बिस्कुटको खुद्रा बिक्री मूल्य 25 रुपैयाँ राखेको छ। मध्य भोटेकोशी जलविद्युत आयोजनामा जुट्यो सहमति। सिन्धुपाल्चोकमा निर्माणाधीन 103 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण अगाडि बढाउने सहमति जुटेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, राज्यमन्त्री पूर्णबहादुर तामाङ, सिन्धुपाल्चोक 2 का संघीय सांसद मोहनबहादुर बस्नेत, मन्त्रालयका सहसचिव सन्दीप कुमार देव, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, बारबिसे नगरपालिकाका प्रमुख बालकृष्ण बस्नेत, वडाध्यक्षहरू र आयोजनाबीच बुधबार भएको छलफलमा सहमति जुटेको हो। नगरपालिका 5 स्थित आयोजनाको विद्युत गृहको स्विचयार्डबाट बाह्रविसे 3 स्थित प्राधिकरणको बाह्रविसे सब स्टेसन जोड्ने करिब 4 किलोमिटर मध्ये 2 किलोमिटर लाइन निर्माणमा 14 महिनादेखि स्थानीय बासिन्दाको अवरोध थियो। 220 केबी सिंगल सर्किट प्रसारण लाइनका निम्ति 13 टावर निर्माण गरिएको थियो, तर बाह्रविसे 3 र 4 स्थित पलातीका स्थानीयको अवरोधका कारण आयोजनाले 2 किलोमिटर तार तान्न सकेको थिएन। बुधबार भएको छलफलमा आयोजनाले संस्थापक सामाजिक उत्तरदायित्व CSR अन्तर्गत नगरपालिका मार्फत बाह्रविसे नगर अस्पताललाई आर्थिक सहयोग उपलब्ध गराउने लगायत सहमति भएको छ। स्वर्णपत्र समाचार आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।